कलेजले पीडकलाई नै साथ दिँदा नेपाली छात्राको भारतमा ज्यान गयो। कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी एक नेपाली छात्राको ज्यान गएको छ। Kalinga Institute of Industrial Technology KIIT मा पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुईपटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएका कारण बुटवल स्थायी घर भएकी 20 वर्षीय प्रकृति लम्सालको मृत्यु भएको हो। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अडिग श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुईपटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको बताएका छन्। कलेज प्रशासनलाई सबै विगत थाहा थियो। पहिलो पटक उजुरी पर्दा केही दिन कलेजबाट निलम्बन पनि गरेको थियो। दोस्रो पटक पनि उजुरी पर्दा आइन्दा बहिनीसँग सम्पर्कमा नरहन भनेर लिगल एक्सन नलिई छोडेको रहेछ। पटक पटक बिना कारबाही छाडिएपछि श्रीवास्तवको मनोबल बढेको उनले बताए। कारबाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल गर्दै आएको खुलेको छ। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको भेटिएको छ। आरोपी पक्राउ परिसकेका र उनीमाथि अबेटमेन्ट अफ सुसाइड, आत्महत्या उक्साहट सम्बन्धी कसुरमा छानबिन थालेको भुवनेश्वर प्रहरीले जनाएको छ। जवाफमा प्रकृतिले आफूले केही नगरेको भन्दै रुँदै याचना गरेको सुनिन्छ। मैले केही गरेको छैन भन्दै उनले जवाफ दिएकी छन्। युवकले त्यो संवादमा अधिकांश समय अपाच्य शब्दहरू प्रयोग गरेका छन्। आइतबार अपराह्न 3 देखि 4 बजेको आसपासमा उनको शव कलेजको छात्रावासमा भेटिएको थियो। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको कोठामा उनका अरू दुईजना साथीहरू पनि सँगै बस्दै आएका थिए, तर घटना भएका बेला दुवैजना बाहिर थिए। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगत्तै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। कलेजका नेपाली विद्यार्थीहरूले त्यसबारे थाहा पाएसँगै हल्लीखल्ली गरेका थिए। त्यसक्रममा उनले राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल जानलाई टिकट काटेको फेला परेको थियो। तर विद्यार्थीको प्रदर्शन र दबावबीच उनको टिकट रद्द भयो भने प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गरेको छ। भारतको दण्ड संहिताको धारा 306 मा आत्महत्या गर्न उक्साउन नहुने सम्बन्धी कसुर छ। त्यसमा अधिकतम 10 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। विद्यार्थीमाथि कलेज प्रशासनको दमन। लम्सालको मृत्यु भएको विषय सार्वजनिक भए लगत्तै गम्भीर छानबिन माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन थालेका थिए। सामान्य आत्महत्या जस्तो गरी कलेजले विवरण सार्वजनिक गरेपछि विगतका उजुरी र मोबाइलमा भेटिएका अरू सामग्री सहितका कुरा हेरेर गम्भीर अनुसन्धानको माग गर्दै प्रदर्शन गरिएको थियो। कलेज प्रशासनले छानबिन गर्ने प्रतिबद्धता जनाउनको साटो सुरुमै उल्टै विद्यार्थीलाई दुःख दिने काम गरिरहेको सार्वजनिक भिडियोहरूबाट देखिन्छ।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा, तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा, उतना बजट होगा। Oh my God!
Founder admission के लिए, फाउंडर एडमिशन के लिए फाउंडर जब 40,000
बच्चों को फ्री में पढ़ा रहे हैं,
वो तुम्हें दिखाई नहीं दिया। You should feel proud of your university, you should feel proud of your founder, you should
LIR में 15 रैंकिंग है मेरे इंस्टीट्यूट का।
Proud
तुम मेरे इंस्टीट्यूट का एडमिशन है।
तुम लोग बच्चे हो, अगर इतना इतना भी हम लोग बच्चे हैं, गलती की है, लेकिन हम लोग रात भर।
समझा नहीं कल से, सारी रात समझाया है।
सोमबार दिउँसो केआईआईटी प्रशासनले सूचना नै जारी गरेर नेपाली विद्यार्थीलाई कलेज र होस्टल छाडेर जान उर्दी जारी गरेको थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा सूचना राख्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट दुईजना अधिकारीहरूलाई ओडिसामा पठाइएको जानकारी दिएका छन्। विद्यार्थीको निरन्तर आन्दोलन र नेपाली पक्षको दबावपछि कलेज प्रशासनले पनि अर्को सूचना जारी गरेर नेपाली विद्यार्थीलाई होस्टलमा फर्किन भनेको छ। कलेज प्रशासनले पीडितले आत्महत्या गरेको भनेर आइतबारै विज्ञप्तिमा किटान गरिसकेको छ, तर उनको पोस्टमार्टम भने भइसकेको छैन। पोस्टमार्टम जाँचबाट मानिसको मृत्युको यकिन कारण थाहा हुन्छ।